नेपाली भूमिलाई भारतले आफ्नो देशको नक्सामा राखेको भन्दै रोल्पामा विरोध प्रदर्शन गरिएको छ। सरकारले कूटनीतिक रूपमा मिचिएका भूमि फिर्ता गर्नुपर्ने माग गर्दै रोल्पाका नागरिकहरूले बिहिबार सदरमुकाम लिबाङमा विरोध प्रदर्शन गरेका हुन्। रोल्पा जागरुक समूहको ब्यानरसहित पत्रकार, नागरिक समाज, विद्यार्थी, उद्योगी, व्यवसायी, बुद्धिजीवीले विरोध प्रदर्शन गरेका हुन्। नेपाली भूमिमाथिको हस्तक्षेप विरुद्धको प्रदर्शनमा गो ब्याक इन्डियाको नारा समेत लगाएका थिए। लिपुलेख, लिम्पियाधुरा र कालापानी हाम्रै हो भन्दै प्रदर्शनकारीले भारतको गलत कदमको कूटनीतिक पहलबाट समाधान खोज्न सरकारसँग माग समेत गरे।
जन्म दिने आमा मरणासन्न अवस्थामा पुर्याउन खोजेको हो कि कसैले हाम्रो अगाडि त्यो क्षणको रूपमा चाहिँ यहाँ उपस्थिति भएका छौँ। र आज भारत सरकारले हिजो कश्मीर मिच्दै गर्दाखेरि नेपाल सरकार बोलेको थिएन, हामी त्यहाँ बोल्नु हुँदैन। हामीले संसारका तानाशाहहरूलाई देखेका छौँ, राजगद्दीमा बसेका देश चलाएका मोहम्मद गद्दाफीलाई राष्ट्र छोडेर, देश छोडेर एउटा सुरुङभित्र लुकेको अवस्थामा त्यहाँका जनताहरूले थुकेर हत्या गरेको थिए। त्यस्तै अवस्थामा यहाँका राजनेताहरूलाई पुर्याउन नपरोस्। आजदेखि हाम्रा राजनेताहरू देशको बारेमा, राष्ट्रको बारेमा, राष्ट्रियताको बारेमा बोलुन्। हामी हाम्रो ठाउँबाट बोलेका छौँ र हाम्रो भूमिलाई नेपाल फिर्ताको लागि हामीले अझ थप दबावका आन्दोलनहरू सिर्जना गरौँ, सबै आफ्नो ठाउँबाट उठौँ र जुटौँ भन्ने कुराहरू तपाईँहरूको बिचमा राख्दै बिदा हुन्छु। हस्, धन्यवाद, नमस्कार।
बहिनीहरूमा स्वीकार्नुहोस् मेरो क्रान्तिकारी अभिवादन। मैले धेरै विषयवस्तुहरू राख्दैन, छोटकरीमा आफ्नो धारणाहरू तपाईँहरूमा ल्याउने जमर्को गर्दछु। आज नेपालको भूमि मिचिएको छ। भारतीय विस्तारवादले आफ्नो चरित्र उदाङ्गो पारेको छ। यो आजको यस घडीमा नेपाल आमा रोइरहँदाखेरि हामी सुतेर बसेर मात्रै बस्न सक्दैनौँ। हाम्रो आफ्नो स्थानबाट पुग्ने हर कदमहरू हामीले चाल्न सक्छौँ, चाल्न जरुरी छ। यसो भनिराख्दाखेरि यथार्थ रूपमा भन्नुपर्दछ, हाम्रो आवाज इन्डियासम्म पुग्ने होइन, मोदीसम्म पुग्ने होइन। हाम्रो आवाज पुग्ने भनेको नेपाल सरकारका कार्यकारी, जसले यो जुन आज आएको समस्यालाई हल गर्ने निकाय छ, त्यहाँसम्म पुर्याउनलाई हामीले जोडबल गर्नै पर्छ। हामीले गर्छौँ पनि। यदि गरेनन् भने, यदि गर्दैनन् भने गर्नुपर्ने अधिकारीहरूको नेपाली नागरिकता जफत गरियोस्, उनका घर सम्पत्ति जायदादहरू जफत गरियोस्, नेपालप्रति उनीहरूको कुनै पनि हक नलाग्ने हामीले त्यहाँसम्मको आन्दोलन गर्नु जरुरी छ। यी विभिन्न अप्ठ्याराहरू आइपर्दाखेरि सँगसँगै अवसरहरू पनि आउने गर्दछन्। आज साँच्चीकै भन्ने हो भनेपछि भारतले बिच्काए।
जागरुक तपाईँ मित्रहरू, सर्वप्रथम तपाईँहरूको यो जागरुकताको लागि म व्यक्तिगत तर्फबाट यो स्वस्फूर्त रूपमा आयोजना हुन सकेको यो कार्यक्रमको तर्फबाट म तपाईँहरूलाई धन्यवाद ज्ञापन गर्न चाहन्छु। सदियौँदेखि भारतले जुन नेपालमा हस्तक्षेप गर्दै आएको छ, त्यो नाङ्गो रूप हिजो उसले तपाईँ हामी सम्पूर्ण नेपालीहरूको आँखा अगाडि प्रष्ट गरिदिएको छ कि हाम्रो लिपुलेखलाई उसले आफ्नो भारतीय नक्सामा, राजनीतिक नक्सामा उसले प्रस्तुत गरेर नेपाली जनतालाई ठाडो चुनौती दिइरहेको सन्दर्भमा सायद इतिहासमा पहिलो पटक रोल्पामा यो जागरुक तपाईँ हामी रोल्पालीहरूले पहिलो पटक चाहिँ हामीले यसरी चाहिँ स्वस्फूर्त रूपमा प्रदर्शन गर्न सकिरहेका छौँ। यो निकै महत्त्वपूर्ण र ऐतिहासिक हिसाबले चाहिँ यसको ठुलो महत्त्व छ भन्ने मैले विश्वास लिएको छु। जुन विगतदेखि नै कालापानी, लिम्पियाधुरा र जुन यो हाम्रो सीमा अतिक्रमणको कुरा आइरहेको थियो, त्यसलाई उसले संस्थागत रूपमा उसले राजनीतिक नक्सामा जुन प्रस्तुत गर्यो, त्यो निकै घृणित अपमानित ढङ्गले चाहिँ हामीलाई जुन यहाँ प्रस्तुत गर्न खोजिएको छ, यसबाट भारतको एउटा रणनीति, दूरगामी रणनीति, एउटा षड्यन्त्रलाई हामीले गहिरो ढङ्गले बुझ्न जरुरी छ। भारतले गर्दै आएको विगतदेखिको हस्तक्षेप यो रूपमा प्रकट हुनु भनेको नेपालीहरूलाई यो अरिङ्गालको गोलामा हात हालेर जिस्काउनु सरह हुनेछ भन्ने मैले विश्वास लिएको छु। विगतदेखि हाम्रा पुर्खाहरूले रगत बगाएर, आफ्नो प्राण आहुति गरेर, आफ्नो बलिदान दिएर जुन नेपालको एउटा भूमिलाई एक एक ढिक्रा ढङ्गले चाहिँ आफ्नो चाहिँ नेपाललाई अस्तित्वमा ल्याएका थिए, त्यसमाथिको भारतीय हस्तक्षेप विस्तारवादी नीति अन्तर्गत छ भन्ने कुरा आम नेपालीले बुझिसकेका छन्। तर मुख्य कुरा के हो त भन्दाखेरि विगतदेखि जुन सुगौली सन्धि यतादेखि जुन ढङ्गले नेपालमाथिको भूमिमाथि सीमामाथि अतिक्रमण हुँदै आइरहेको छ, त्यसमाथि पञ्चायतकालीन सत्ताधारीहरू, त्यसपछि चाहिँ बहुदलकालका सत्ताधारीहरू, त्यसको अलावा राणा शासनदेखि यता जुन ढङ्गले चाहिँ हाम्रा सत्ताधारी कुनै पनि शक्तिले खुट्टा कमाउने काम गरिरहेका छन्, त्यसको परिणाम पनि हो आज यो भारतले चाहिँ ठाडो हस्तक्षेप गर्नुमा। त्यसकारण यहाँ हामीले कुनै अहिलेको सत्ता या विगतको सत्ता भनेर हेरिरहनु हुँदैन। विगतको जुन सुगौली सन्धि यतादेखि भारतले जुन ढङ्गले सीमा अतिक्रमण गर्दै आइरहेको छ, त्यो आम नेपालीले चाहिँ असह्य भएको भावना प्रकट गर्दा गर्दै पनि कुनै पनि सत्तामा आरोहण गर्ने शक्तिले, राजनैतिक दलहरूले, सरकारले कूटनैतिक ढङ्गले भारतसँग यो विषयमा, सीमा विषयमा चाहिँ आधिकारिक रूपमा अगाडि बढ्न सकेको हामीले देखेनौँ। र विगतको दिनमा पनि हिजो मात्रै पनि परराष्ट्र मन्त्रालयले हस्ताक्षर बिनाको चाहिँ एउटा विज्ञप्ति जारी गरेको छ। त्यो विज्ञप्ति अत्यन्त त्रुटिपूर्ण छ र खुट्टा कमाएको प्रश्न हुन्छ। त्यसकारण यस्तो खुट्टा नकमाउन हामी अहिलेको सत्तालाई पनि चुनौती दिन चाहन्छौँ र कूटनैतिक ढङ्गले चाहिँ यसलाई पहल गरेर हाम्रो सीमालाई हाम्रैमा कायम गर्न सक्न म नेपाल सरकारलाई आग्रह पनि गर्न चाहन्छु। र आज तपाईँहरूले यहाँ जुन ढङ्गले यहाँ ऐक्यबद्धता जनाउनु भएको छ, त्यो ऐक्यबद्धताप्रति हार्दिक धन्यवाद दिँदै आगामी दिनमा पनि यस प्रकारका हाम्रा आन्दोलनहरू नेपाल सरकारले कूटनैतिक ढङ्गले हाम्रो सीमालाई चाहिँ सुरक्षा गर्न सक्ने जुन अवधारणा अथवा सोच अगाडि बढाउँदैन, हाम्रा आन्दोलनका कार्यक्रम पनि थप चर्को ढङ्गले अगाडि बढ्ने कुरा यहाँहरूको बिचमा चाहिँ म आग्रह गर्दै यो स्वस्फूर्त ढङ्गले यहाँहरू आबद्ध भएर यो विरोध प्रदर्शनमा उत्रिनु भएकोमा धन्यवाद ज्ञापन गर्दै
एउटा सोचाइ राख्नुभयो र उहाँहरूको सोचाइलाई सबैले समर्थन गरेर हामीले यो कार्यक्रमसम्म आइपुगेका छौँ। त्यसले गर्दाखेरि ती साथीहरूलाई म हार्दिक धन्यवाद टक्र्याउन चाहन्छु, किनकि राष्ट्रियताको पक्षमा उहाँहरूले यो आवाज उठाउनुको लागि एउटा वातावरण बनाउनु भएको छ। त्यसले गर्दाखेरि उहाँहरूलाई मुरी मुरी धन्यवाद टक्र्याउन चाहन्छु। हामीले इतिहास हेर्दाखेरि पढ्दाखेरि जुन भारतीय विस्तारवादले विभिन्न समयमा विभिन्न नाउँमा नेपालीहरूलाई ठगिराखेको अवस्था हामी देखिराखेका छौँ र जतिखेर राष्ट्रियताका कुराहरू गर्नुपर्दा हामी कहिले पनि एक्लैले गर्न सक्दैनौँ। त्यसैले यहाँका विद्यार्थीहरूको आवश्यकता छ, यहाँका युवाहरूको आवश्यकता छ, यहाँका बुद्धिजीवीहरूको आवश्यकता छ, यहाँका राजनीतिक दलहरूको आवश्यकता छ र सरकारी निकायहरूको पनि त्यत्तिकै आवश्यकता छ। हामी फुटेर होइन, जुटेर साँच्चै राष्ट्रियतालाई बचाउन सक्छौँ। त्यसले गर्दाखेरि यस्ता कार्यक्रमहरूमा हामी जहिले पनि एकताबद्ध भएर हामी लाग्नुपर्छ। यहाँका किसानहरू, मजदुरहरूदेखि लिएर सबै व्यक्तिहरूको सहयोगबाट मात्रै सम्भव हुन सक्छ। मैले विगतको दिनहरूमा केही कोट्याउन चाहन्छु। जुन जनआन्दोलन भाग 2 सफल हुनुमा यहाँका सबै नेपालीहरूको सहयोगबाट मात्रै सम्भव भएको थियो। यहाँ कुनै एउटा राजनीतिक दलले मात्रै गरेको भए त्यो सम्भव हुने थिएन। हो, अहिले पनि हामी सरकारमा भएका व्यक्तिहरू र विपक्षमा भएका राजनीतिक दलहरू र सबै हामी नागरिकहरू जबसम्म एकरूप भएर हामी अगाडि बढ्न सक्दैनौँ तबसम्म भारतीय लगायत अन्य राष्ट्रहितका कुराहरूमा हामी आवाज उठाउन सक्दैनौँ र हामीले बोलेका कुराहरू बोल्नुमा मात्रै हुन्छ, विरोधका लागि विरोध मात्रै हुन सक्छ। त्यसले गर्दाखेरि हामी सबै एकजुट भएर हामी लागौँ। रोल्पालीहरूको छुट्टै इतिहास छ। रोल्पालीहरू जहिले पनि इमान्दार र भएको कारणले गर्दाखेरि विभिन्न नेतृत्वको जुन विभिन्न आन्दोलनहरूमा पनि रोल्पाको त्यही अनुसारको छवि बसेको छ र त्यसलाई बचाएर राखौँ र तपाईँ हामी आवश्यकता परे जुनसुकै अवस्थामा पनि राष्ट्रियताको पक्षमा वकालत गर्न तत्पर हौँ भन्ने कुराहरू राख्दै सम्पूर्णलाई हार्दिक धन्यवाद टक्राउँदै म बिदा हुन्छु। हस्, धन्यवाद।
यो उठाएको आवाज कसले सुन्नुपर्दछ भन्ने कुरा अवश्य पनि हाम्रो सरकारले सुन्नुपर्दछ र अहिलेका प्रधानमन्त्री केपी शर्मा ओली र उहाँको सरकारले, उहाँको पार्टीले र प्रतिपक्षी दलले पनि सुन्नुपर्दछ। संसदमा यसबारेमा छलफल हुनुपर्दछ भन्ने मेरो धारणा छ। संसदमा हाम्रो लिपुलेख लगायत जति पनि नेपालको सीमा भारतले मिच्दै आएको छ, सयौँ वर्षदेखि मिच्दै आएको, त्यसलाई फिर्ता गरिनुपर्दछ र हामीले वैधानिक रूपमा हाम्रो जमिन हो भनेर संसदबाट निर्णय पारित हुनुपर्दछ र यो अन्तर्राष्ट्रिय दायरामा पनि यसबारेमा छलफल हुनुपर्दछ भन्ने माग राख्न चाहन्छु। खास गरिकन सत्तामा गएपछि आफ्ना सीमा सुरक्षा र आफ्नो राष्ट्रिय सुरक्षाको सवाललाई बिर्सिने, कुल्चने र भुल्ने जुन प्रयास भइरहेको छ त्यसको हामी विरोध गर्दछौँ र सत्ता बाहिर भएपछि त्यो मुख्य एजेन्डा बनाउने र सत्तामा पुगेपछि बिर्सिने जुन चलन छ यसलाई त्याग्नु पर्दछ। अहिलेको बदलिएको राजनीतिक सन्दर्भमा त्यो विषयलाई पनि बिर्सिनु पर्दछ र नयाँ विषय सँगसँगै राष्ट्रियताको जन सुरक्षा र राष्ट्रिय सुरक्षाको सवालको बारेमा सत्तापक्ष होस् या प्रतिपक्ष सबै एकजुट हुनुपर्छ र एउटा साझा एजेन्डा बन्नुपर्दछ, साझा सवाल हुनुपर्दछ भन्ने मलाई लाग्दछ।
एउटा मात्रै माइक युज गर्ने, एउटा मात्रै गर्नु सर, एउटा मात्रै माइक युज गर्ने, त्यो ब्याट्री सकिहाल्छ पारी।
त्यसबारेमा तपाईँ हामीले जागरुक गराउनु पर्दछ। अब लाग्न सक्दछ आजको कार्यक्रमको आयोजना कसले गर्यो के गर्यो भनेर हामीले सोच्यौँ, कसैले त आयोजना गर्नु पर्यो। अब यहाँ राजनीतिक दल भनेर अगाडि सर्दाखेरि सत्तापक्ष प्रतिपक्ष भन्ने आवाज उठ्दछ र हामी विभाजित हुनुपर्ने स्थिति हुन्छ। त्यसकारण हामीले यो संस्था चाहिँ गठन गरिएको छैन, लुज फोरममा आजदेखि यो सुरु भएको छ। त्यस कारणले साझा एजेन्डा उठाउनको लागि हामीले यो नाम राखौँ भन्ने एउटा सन्दर्भ हो। नागरिक समाजसँग पनि सरोकार राखेर गर्न सकिन्छ। यो छोटो समयको कारणले यस्तो भयो। त्यस कारणले म आग्रह गर्न चाहन्छु, यो राष्ट्रिय सवालको विषयमा र हाम्रो राष्ट्र मुद्दाको बारेमा हामीले आवाज उठाउँदाखेरि कुनै पार्टीभन्दा भित्र होइन, हामी माथि उठेर गर्नुपर्छ, हाम्रो व्यक्तिगत स्वार्थभन्दा माथि उठेर गर्नुपर्छ भन्ने हामीलाई लाग्दछ। र त्यस प्रसङ्गमा कुनै पनि राजनीतिक दलहरू विभाजित हुँदैन भन्ने हो। जस्तो लिम्पियाधुरा र लिपुलेख, यो नाला कालापानी, यो सबै विषयमा र हाम्रो पूर्व सुस्तादेखि पश्चिम महाकालीदेखि मेचीसम्मको जुन सीमा छ त्यसमा लडेर हामी सक्छौँ या सक्दैनौँ, तर हामी नैतिक रूपमा हामीले जिम्मेवारपूर्ण ढङ्गले राष्ट्रियताको सवालमा एकजुट हुनुपर्दछ र हामी सबै नागरिकहरूले सरकारलाई जवाब दिनुपर्छ भन्ने लाग्दछ। र सरकारले सुनोस्, त्यो लडाइँ गरेर होइन, हामीले नैतिक रूपमा दक्षिणको चाहिँ भारत र उत्तरको चीनको बिचमा हामी रहेको सुन्दर एउटा नेपाललाई जोगाइराख्नको लागि आफ्नो सीमा सुरक्षा गर्नुपर्दछ र कार्यतार पनि लगाओस् भन्ने म व्यक्तिगत सुझाव दिन चाहन्छु सरकारलाई। र यसका लागि संसदमा छलफल होस्, रोल्पाबाट जानुभएका सांसदजीहरूले यसबारेमा मुद्दा उठाउनुहोस्। हिजो चाहिँ तपाईँ सत्ता बाहिर रहँदाखेरि र युद्धमै गर्दाखेरि पनि विभिन्न नाराहरू सुनिन्थ्यो, त्यो नारा होइन, अब व्यवहारमा लागू गर्नुपर्दछ। सीमा हाम्रो यो भनेर आवाज उठाउनुपर्छ। भारतले जसरी आफ्नो राजनीतिक नक्सामा लियो, हामीले आफ्नो नक्सा तुरुन्तै सार्वजनिक गर्नुपर्दछ र हाम्रो भन्ने दाबी अन्तर्राष्ट्रिय समुदायमा दिनुपर्दछ भन्ने माग राख्न चाहन्छु। तपाईँहरू सबै विद्यार्थी भाइ बहिनीहरूलाई धन्यवाद दिन चाहन्छु। सबै आफ्नो क्षेत्रबाट यहाँ उपस्थित हुनुभएको छ। आफ्नो राष्ट्रिय स्वार्थका लागि हामी एकजुट भएका छौँ। तपाईँहरू सबैलाई धेरै धेरै धन्यवाद।
जिल्लाको सदरमुकाम लिबाङ टुडीखेलबाट निस्किएको नागरिक समाजको विरोध प्रदर्शन मुख्य बजार हुँदै बीच बजार पुगेको थियो भने जलजला बहुमुखी क्याम्पस र बाल कल्याण माध्यमिक विद्यालयका विद्यार्थीको समूह सात्ताले खोलाबाट नारा जुलुस गर्दै बजार परिक्रमा गरी टुडीखेलमा पुगेर कोण सभामा परिणत भएको थियो।